बाराको निजगढ नगरपालिकामा झण्डै 3000 बिघाभन्दा बढी जग्गामा केरा खेती हुने गरेको छ। व्यावसायिक रूपमै केरा खेती गरेका यहाँका किसानले केराबाट राम्रै आम्दानी पनि गर्दै आएका छन्, तर केराको थामको भने सदुपयोग गर्न सकेका छैनन्। केराको रेसाबाट फाइबर उत्पादन गर्न र किसानको आम्दानीमा वृद्धि गर्न नगरपालिकाको लागत सहभागितामा फाइबर उद्योग स्थापनाका लागि 10 महिना अघि राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी, हेल्भिटास र नगरपालिका बीच त्रिपक्षीय सम्झौता भएको थियो। त्यसअनुसार नगरपालिकाको 10 लाख रुपैयाँको लागतमा निजगढको 7 नम्बर वडामा सेड निर्माणको काम अन्तिम चरणमा पुगेको दावी नगरपालिकाका अधिकारीहरूको छ।
इक्विपमेन्टको पार्ट युएनडिपीको थियो, त्यसमा चाहिँ उहाँहरूले मेसिनरी इक्विपमेन्ट खरिद गरेर त्यसलाई चाहिँ तालिमको सम्मको कुराहरू अगाडि बढाइसक्नु भएको छ। अब हाम्रो तर्फबाट चाहिँ त्यसलाई राख्नको निमित्त र एउटा सानो एउटा चाहिँ फ्याक्ट्री जस्तो चाहिँ एउटा सेड बनाउने हाम्रो भागमा परेको छ। त्यो सेड निर्माणको क्रममा छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ हाम्रो तर्फबाट भने। हेल्भेटास नेपालले जुन उहाँको चाहिँ काम मार्केटिङ र सप्लाई चेनमा हो।
तर नगरपालिकाले भनेको यो ठाउँमा पुग्दा अवस्था भने निकै फरक देखिन्छ। सेड निर्माण अन्तिम चरणमा पुगेको भनिएको यो ठाउँ जनज्योति सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरेको वन क्षेत्र हो। झण्डै 3.5 बिघा वनको यो क्षेत्रलाई व्यवस्थापन गर्दै हरित पार्क निर्माण गर्ने योजना अनुरूप यहाँ देखिएको यो बाउन्ड्री वाल निर्माण गर्न डिभिजन वन कार्यालयले झण्डै 18 लाख रुपैयाँ लगानी गरेको हो। अनि यो नाङ्गो सेड पिकनिक पार्क बनाउन सामुदायिक वनले निर्माण गरेको हो। यसबाहेक नगरपालिकाले यो क्षेत्रमा न त कुनै लगानी गरेको छ, न त वनको यो क्षेत्रमा उद्योग स्थापनाका लागि वनसँग कुनै सहमति नै लिएको छ।
विकासको नाममा जथाभावी चाहिने यो उद्योग खोल्ने, त्यो उद्योग खोल्ने अनि बिना जानकारी बिना सूचना डिभिजन वन कार्यालय पनि केही जानकारी नदिने र गोप्य रूपमा चाहिने यसरी चाहिने उद्योग कल कारखानाहरू वनै क्षेत्रमा खोल्ने जुन त्यस्तो किसिमको कसैको अभिष्ट छ भने त्यो पुरा हुन सक्दैन।
अचम्मको कुरा त के छ भने डिभिजन वन कार्यालय र सामुदायिक वनले लगानी गरी निर्माण गरेको यो पूर्वाधार आफैले निर्माण गरेको भन्दै दातालाई भ्रममा राखेको नगरपालिकाले यसै वडाका वडा अध्यक्षलाई समेत झुक्क्याएको देखिन्छ।
काम त भइरहेको छ। अब केही समय म काठमाडौँ जानु परेको थियो अनि उपभोक्ता समिति मार्फत काम गर्नु पर्या भएर अनि उपभोक्ता समिति आफै पनि अन्यलमा परेको रहेछ, त्यही भएर अलिकति ढिलो हुनुभयो।
केराको थामबाट फाइबर उत्पादन गर्ने योजनामा दाता र सरोकारवाला समेतलाई भ्रममा राखेर रकम अनियमितता गर्न खोजिएको यो विषयलाई सम्बन्धित निकायले छानबिन गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।